नेपाल दोस्रो पटक टी20 विश्वकपका लागि छनौट। विश्वकपको एसियाली छनौटमा युएईलाई 8 विकेटले हराउँदै फाइनलमा प्रवेश। उपाधिका लागि ओमानसँग आइतबार खेल्ने। सरकारको पछिल्ला निर्णयमा लगाम लगाउने गरी सर्वोच्चद्वारा नजिर स्थापित। पीडितले भावी दिनमा न्याय पाउने आशा। गठबन्धन दल माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई समेट्दै कोशी प्रदेशमा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। एमाले सरकारबाट बाहिरिने। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको मात्रा बढेपछि सबै प्राथमिक विद्यालय 2 दिनका लागि बन्द। र आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा अफगानिस्तान विजयी, नेदरल्यान्ड्स 7 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र म नवीन। समाचार अब विस्तारमा।
नेपालले दोस्रो पटक टी20 विश्वकप क्रिकेट खेल्ने भएको छ। विश्वकप एसिया क्षेत्र छनौटको सेमी फाइनलमा आज संयुक्त अरब इमिरेटस युएईलाई 8 विकेटले हराउँदै नेपालले टी20 विश्वकपमा स्थान सुरक्षित गरेको छ। एक सामग्री।
नेपाल आगामी वर्ष वेस्ट इन्डिज र संयुक्त राज्य अमेरिकामा हुने आइसिसी टी20 विश्वकप क्रिकेट खेल्ने भएको छ। घरेलु भूमिमा जारी एसिया क्षेत्र छनौटको सेमी फाइनलमा युएईलाई 8 विकेटले हराउँदै नेपाल विश्वकपका लागि छनौट भएको हो। विश्वकपमा छनौट भएपछि राष्ट्रिय टीमका कप्तान रोहित कुमार पौडेलले निकै भाग्यमानी र गर्व महसुस भएको बताए।
ओपोनेन्टले के अफर गर्छ होइन, अब त्यति बेला लेफ्ट आर्म स्पिनर अफर गरिरहेको थियो अनि त्यसले गर्दा गुलसनलाई वान डाउन लिएर दुईजना बाहेक सबैले त्यही वर्ल्ड कप हेरेर क्रिकेट खेल्न स्टार्ट गरे। म आफै एक्सपिरियन्स गर्दाखेरि एकदम म लकी फिल गर्छु। जस्ट भगवान्लाई thank you भने होइन, बिहान उठ्न बित्तिकै म त्यही प्रे गरेको थिएँ, कसरी हुन्छ नेपालले यो वर्ल्ड कप खेल्न पाए हुन्थ्यो भने thank you भगवान्लाई भने।
नेपाललाई विश्वकपसम्म पुर्याउनका लागि सबै खेलाड़ीले निकै मेहनत गरेको कप्तान पौडेलले बताए। नेपालले यसअघि सन् 2014मा बंगलादेशमा भएको टी20 विश्वकप खेलेको थियो। सो क्षणको अनुभव सुनाउँदै राष्ट्रिय टीमका खेलाड़ी सोमपाल कामी भन्छन्,
लास्ट टाइम मैले क्वालिफाईको जुन जर्नी थियो त्यो इन्जोय गरेको थिएन, तर यो पालि चाहिँ फुल इन्जोय गरिरहेको। त्यतिखेर एकदम सानो पनि थिएँ, त्यसले गर्दा दाईको अघि खुल्न मिल्दैन होइन, अब भाइहरूको अघि त खुल्न मिल्छ होइन। जोक्स अपार्ट, बट एकदमै खुसी लागिरहेको छ, किनकि करण, म, अविनाश हामी रुममा बस्दाखेरि त्यही हुन्छ, जसरी पनि हामीले वर्ल्ड कप खेल्नु छ नेपाललाई चाहिँ टी20 चाहिँ हामीले जसरी पनि खेल्नु छ भन्ने गोल थियो र हामीले त्यो अचिभ गर्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेको छ।
नेपालले सन् 2014मा विश्वकप खेले पश्चात छनौट चरण पार गर्न सकेको थिएन। एक दशकपछि नेपाली टोलीको विश्वकप सपना पुनः साकार भएको छ। टी20 विश्वकपमा स्थान पक्का गर्न नेपालले युएईलाई हराउनै पर्ने थियो। यसअघि त्रिदेशीय श्रृंखलाको फाइनलमा युएईसँग पराजित भएको नेपालले त्यसको बदला समेत लियो। व्यक्तिगत नभई टीममा रहेर खेलेका कारण जित सम्भव भएको विकेट किपर आसिफ शेखले बताए।
टी20मा यही हो, कुन बेला गेम चेन्ज हुन्छ थाहा हुँदैन। सकेसम्म कम मिस्टेक गर्ने प्लान थियो हाम्रो आजको म्याचमा र त्यो मोमेन्टहरूलाई क्यापिटलाइज गर्ने भन्ने प्लान, एकअर्कालाई ब्याक गरेर गेमको सिचुएसन के छ, गेम कसरी चलिरहेको छ, त्यो हिसाबले आफूलाई त्यो रोलमा ढालेर त्यसरी खेल्नु पर्दो रहेछ। लो विकेटमा त एकदमै राम्रो हामीले बलिङ गरेको हो। जसरी उनीहरूले पार्टनरसिप गरेको थियो 150 160सम्म जान्थ्यो भन्ने एक खालको एउटा माइन्डमा आएको थियो, तर जसरी हामीले कमब्याक गऱ्यौँ र उनीहरूलाई 135सम्म रेस्ट्रिक्ट गऱ्यौँ, त्यो एकदमै क्रेडिट जान्छ हाम्रो बलरलाई। एउटै कुरा हो, प्रोसेसलाई हामीले फलो गरिरहेको छौँ र सबभन्दा इम्पोर्टेन्ट कुरा एकअर्कामाथि ट्रस्ट गरिरहेको छौँ। एउटा ठुलो म्याच थियो, खुसी लागिरहेको छ।
काठमाडौँको मूलपानी स्थित क्रिकेट मैदानमा 135 रनको लक्ष्य नेपालले 17.1 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालका लागि आसिफ शेखले अर्धशतक प्रहार गरे। उनले 50 बलमा 6 चौका र 2 छक्का प्रहार गर्दै 63 रनमा not out रहे। 39 बलमा 50 रन पूरा गरेका आसिफको टी20 आईमा यो चौथो अर्धशतक हो। यस्तै कप्तान रोहित कुमार पौडेलले 35, गुलसन झाले 22 तथा कुशल भुर्तेलले 11 रन जोडे। युएईका वासिल हमिद र निलाङ्स केसवानीले समान 1-1 विकेट हात पारे। त्यसअघि टस जितेर ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। नेपालले अब आइतबार ओमानसँग एसिया क्षेत्र छनौटको फाइनल खेल्नेछ। अर्को सेमी फाइनलमा बहराइनलाई 10 विकेटले हराउँदै ओमान पनि विश्वकपका लागि छनौट भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 107 रनको लक्ष्य ओमानले 14.2 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। ओमानको जितमा ओपनर द्वय कश्यप प्रजापति 57 र प्रतीक आठवाले 50 रनमा not out रहे। यो सँगै अर्को वर्ष हुने टी20 विश्वकप क्रिकेट खेल्ने 18 टिमको टुङ्गो लागेको छ। अब बाँकी दुई टिम यही नोभेम्बर 20 देखि डिसेम्बर 1 सम्म नामिबियामा हुने अफ्रिका क्वालिफायर फाइनलबाट छनौट हुनेछन्। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतले राष्ट्रपतिबाट कैद मिनाहा पाएका बाँकेको नेपालगञ्जका योगराज ढकालको कैद मिनाहालाई बदर गरेसँगै मृतक चेतन मानन्धरका परिवारले न्याय पाएका छन्। आगामी दिनमा अदालतको आदेश र पीडितको मन्जुरीका आधारमा मात्र माफी दिने, कैद सजाय घटाउने जस्ता निर्णय नगर्न सरकारका नाममा आदेश समेत दिएपछि न्यायको ढोका खुला रहेको बुझ्न कठिन छैन। कानुन विपरीत दिइने आम माफी वा कैद मिनाहाको चौतर्फी विरोध भइरहँदा सर्वोच्चले सरकारको पछिल्लो निर्णयमा लगाम लगाउने गरी नजिर स्थापित गरिदिएपछि पीडितले भावी दिनमा न्याय पाउने आशा पलाएको छ।
सर्वोच्च अदालतको आदेशले राष्ट्रपतिबाट कैद सजाय पाएका योगराज ढकाल पुनः जेल चलान भएपछि देशमा न्याय मरेको छैन भन्ने आभास मृतक चेतन मानन्धरका परिवारमा त परेकै छ, अन्यन्त्र पनि उस्तै भावना जागृत भएको छ। हत्या अभियोगमा जन्मकैद सजाय पाएका ढकालको 11 वर्ष 11 महिना 5 दिन सजाय मिनाहा गरिदिने निर्णयलाई सर्वोच्चको संयुक्त इजलासले बदर गर्दा अहिले मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिबाट भएको अनुमोदनमाथि नै प्रश्न खडा भएको छ। सरकारको सिफारिसमा राष्ट्रपतिबाट हुँदै आएको कैद मिनाहामा कमजोरी भएको आवाज समेत राजनीतिक वृत्तबाटै समेत आउन थालेका छन्। पूर्व कानून मन्त्री एवं एमाले नेता शेरबहादुर तामाङ सर्वोच्चको फैसलाले सरकारको निर्णय सचिएको र यसले कानून मिच्न नहुने गतिलो पाठ सिकाएको बताउँछन्।
गम्भीर प्रकृतिका कतिपय कुराहरूमा सर्वस्व सहित आजीवन कारावासको कुरा पनि त गरेका छौँ नि हामीले। फेरि आजीवन कारावास गरेका मान्छेहरूलाई समेत फेरि मुक्त हुने खालको चाहिँ आफै कानुन बनाउने, आफै चाहिँ त्यो कुरामा चाहिँ अड्न सकेन भने बेला बेलामा न्याय चाहिँ अलिकति मर्छ कि, न्याय चाहिँ अलिक डिरेल हुन्छ कि भन्ने कुरामा सर्वोच्चले त्यसलाई सच्याउन सक्छ र सच्याएको कुरामा आम नागरिकले यसलाई पोजिटिभली नै लिन्छ।
सरकारले गणतन्त्र, लोकतन्त्र र संविधान दिवसको अवसर पारेर प्रत्येक वर्ष विभिन्न मुद्दामा दोषी ठहर भएकाहरूलाई कैद सजाय मिनाहा, माफी लगायत विभिन्न कारण देखाउँदै कैद मुक्त गराउँदै आएको छ। 2072 असार 28मा नेपालगञ्ज 7 मदन आश्रित टोलका मानन्धरको खुडा प्रहारबाट हत्या भएपछि जिल्ला अदालत बाँके र उच्च अदालत नेपालगञ्जको फैसलापछि ढकालले जन्मकैदको सजाय भोगिरहेका थिए। तर गत असोज 3 गते संविधान दिवसका दिन सर्वोच्चको फैसला विपरीत ढकाल जेलमुक्त भएपछि राष्ट्रपति संस्थामाथि समेत चौतर्फी आलोचना भयो। सर्वोच्चको फैसलाले अपराध कार्यविधि संहिता बमोजिम भए नभएको विषयमा अदालतले पुनर्विचार गर्न सक्ने नजिरको अवस्था सिर्जना गरेको कानूनका जानकारहरूको बुझाइ छ। संविधानविद डाक्टर विपिन अधिकारी भन्छन्,
अहिलेको निवेदकले न्याय पाउनु मात्र चाहिँ ठुलो कुरो होइन। ठुलो कुरो के हो भने भविष्यमा यस्ता प्रश्नहरू पुनः उठेमा निश्चित रूपमा अदालतले क्षेत्राधिकार ग्रहण गर्नेछ र सँगसँगै अहिले जुन पेन्डिङ केसहरू छन् सर्वोच्च अदालतमा, त्यसका बारेमा पनि अब यही जुन स्थापित नजिर छ त्यस बमोजिम अदालत जाने चाहिँ स्पष्ट रूपमा देखिन्छ।
मन्त्री परिषदले गरेको सिफारिसका आधारमा राष्ट्रपतिबाट ढकाल सहित 670 अभियुक्तको सजाय कट्टा भएको थियो, जसमध्ये ढकालको कैद मिनाहा बदरको माग गर्दै सर्वोच्चमा भारतीले दिएको रिट दर्तामाथि अदालतले सरकारको निर्णयलाई उल्टाइदिएको हो। सर्वोच्चले आदेशमा न्यायका मान्य सिद्धान्त र प्रचलित कानूनका सबै व्यवस्थाहरू उल्लङ्घन गरी कैद मुक्त गर्ने कामले संविधान उल्लङ्घन भएको बताएको छ। मन्त्री परिषदको सिफारिसमा बदनियत देखिए पनि राष्ट्रपति सरकारको निर्णय अनुसार चल्ने भएकाले उहाँको अनुमोदनलाई अन्यथा लिन नमिल्ने कंग्रेस नेता रमेश लेखक तर्क गर्छन्।
हाम्रो सिस्टम भनेको किङ do no रङको सिद्धान्त हो। राष्ट्रपतिले कुनै पनि काम गर्दैनन् भन्ने सिद्धान्त हो। जे पनि काम गर्छ त्यो चाहिँ त के भने मन्त्री परिषदले गर्छ, त्यसको जिम्मा पनि जवाबदेहिता पनि मन्त्री परिषदको हुन्छ भन्ने भावनाले यसमा राष्ट्रपतिलाई दोष तान्न केही कमी कमजोरी भएको छ भने मन्त्री परिषदबाट भयो होला र मन्त्री परिषदको निर्णय सर्वोच्च अदालतले पुनरावलोकन गर्न पाउँछ, त्यो गरेको कुरालाई बेठिक भन्न मिल्दैन।
असल चालचलन भन्दै राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएकाहरूमध्ये केहीले त छुटेकै एक महिनाकै बीचमा पुनः आपराधिक कार्यमा संलग्न भए। राष्ट्रपतिबाट कैद सजाय मिना भएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाका लोकबहादुर विकले मुसिकोट नगरपालिका 7 साखी 28 वर्षीय भावना विकको खलङ्गाको एक होटलमा हत्या गरे। उनी अहिले प्रहरीको हिरासतमा छन्। यस्तै कैद मिनाबाट छुटेका रामचन्द्र थापा फिरौती मागेको आरोपमा पक्राउ परिसकेका छन्। यसले पनि कस्ता व्यक्तिहरूलाई माफीको सिफारिस गरेको भनेर मन्त्री परिषदमाथि समेत प्रश्न उठेको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159मा अदालतको फैसला बमोजिम सजाय पाएका व्यक्तिले सो सजाय माफी पाउन, त्यसलाई मुलतवी राख्न, परिवर्तन गर्न वा कम गर्न राष्ट्रपति समक्ष निवेदन दिन सक्ने प्रावधान उल्लेख छ।
यस्तै फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनको दफा 37मा कैदमा रहँदा चालचलनमा सुधार आएमा र निजले 50% कैद सजाय भुक्तान गरेमा कैद कट्टा गर्न सकिने उल्लेख छ। असल चालचलन भन्दै सरकारले आम माफी कैद मिनाहा गर्न नहुने भन्दै बताउँछन् उनै संविधानविद डाक्टर अधिकारी।
असल चालचलन भनेर हुन्डै मुन्डै सिफारिस गर्न सकिँदैन। हरेक व्यक्ति जो कसुरदारका रूपमा अदालतमा अदालतको आदेशले सजाय निर्वाह गरिरहेको हुन्छ, उसको असल चालचलन उसको फाइलबाट प्रमाणित हुनुपर्दछ र त्यो सबै फाइलहरू चाहिँ स्पष्ट रूपमा वस्तुगत रूपमा तयार गरिएको हुनुपर्छ। अब नेपालमा असल चालचलन कुन आधारमा चाहिँ देखिएको थियो भन्ने कुरो सार्वजनिक जानकारीमा आउँदैन थियो। अब चाहिँ यो फैसलाले गर्दा अब सार्वजनिक जानकारीमा ल्याउनु पर्ने बाध्यता हुन्छ।
नेपालमा गणतन्त्र स्थापना भएको 10 वर्ष व्यतीत भइसकेको छ। संविधान सभाले डाक्टर रामवरण यादवलाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपति घोषणा गर्दा विद्यादेवी भण्डारी दोस्रो र पौडेल तेस्रो राष्ट्रपति हुन्। यसबीचमा कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी रिहा भइसकेका छन्। विगत 5 वर्षको अवधिमा 6600 बढीले आम माफी र कैद मिनाहा पाए पनि यसको आलोचना बेला बखत भइरहेको छ। नेपालको संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षक एवं अभिभावकको रूपमा स्थापित गरेको परिवेशमा सरकारले गर्ने हरेक सिफारिसलाई कार्यान्वयन गर्नु पूर्व पनि पुनर्विचार गर्नुपर्ने त होइन भन्ने प्रश्न खडा भएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले संविधान र संघीयता ठिक छैन भन्ने तत्त्व विरुद्ध लाग्न पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको छ। कंग्रेस बागलुङ जिल्ला सम्मेलनको आज उद्घाटन गर्दै देउवाले संविधान विरोधी तत्त्वलाई ठेगान लगाउन कंग्रेस कार्यकर्ता एक हुन समेत आग्रह गर्नुभयो। पछिल्लो समय आइरहेका अफवाहप्रति विश्वास नगर्न पनि कार्यकर्तालाई देउवाले आग्रह गर्नुभयो। देशकै ठूलो दल भएको नेताले संघीयता र संविधानमा आएका समस्या समाधान गर्ने जिम्मा पनि कंग्रेसकै रहेको उहाँको भनाइ छ। उहाँले आगामी निर्वाचनमा पनि कंग्रेसलाई ठूलो दल बनाउने घोषणा गर्नुभयो। फरक प्रसंगमा पार्टीभित्र उब्जेका कतिपय असन्तुष्टिमा आफ्नो ध्यान आकर्षण भएको देउवाको भनाइ छ।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले संघीय सरकारले अधिकार प्रत्यायोजन नगरे संघीयता असफल हुने बताउनु भएको छ। नेपाली कांग्रेस बागलुङको जिल्ला सम्मेलनमा पुगेका पाण्डेले आफ्नै नेतृत्वमा ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र जोगाउन कंग्रेसले नै नेतृत्व लिनुपर्ने बताउनुभयो। कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका पाण्डेले हाल खुट्टा बाँधिएको प्रदेश सरकारलाई अधिकार दिने काममा पार्टीले भूमिका खेल्नुपर्ने समेत उल्लेख गर्नुभयो। प्रदेश सरकारहरूले आफ्नो क्षमताको परीक्षा समेत दिन नपाएको उहाँले गुनासो गर्नुभयो।
कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले एकीकृत समाजवादी र माओवादी केन्द्रलाई समावेश गर्दै दोस्रो पटक मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। माओवादी केन्द्रका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जवेगुलाई कार्कीले मन्त्री बनाउनु भएको हो। नवनियुक्त मन्त्रीहरूलाई जिम्मेवारी भने तोकिएको छैन। नवनियुक्त दुवै मन्त्रीले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। एमाले र कंग्रेसबाट पनि एक एक जनालाई मन्त्रीमण्डलमा समावेश गर्ने तयारी भए पनि आज भने माओवादी र एकीकृत समाजवादीबाट मात्र मन्त्री नियुक्त गरिएको हो। प्रदेश सरकार गठन भएको 3 साता भइसक्दा समेत पूर्णता दिन नसकेको भन्दै आलोचना खेप्दै आएका मुख्यमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। मन्त्रीमण्डल विस्तारसँगै मन्त्रालय बाँडफाँड, सरकारको न्यूनतम साझा कार्यक्रमको तयारी र बजेट पारित गराउने तयारी भएको बताइएको छ। मन्त्री बनेका गणेश उप्रेती मोरङ र जबेगु पाँचथरका प्रदेशसभा सदस्य हुन्। जबेगु यसअघि पनि उद्धव थापा नेतृत्वको सरकारमा सहभागी थिए। गत असोज 27 गते मुख्यमन्त्री नियुक्त भएका कार्कीले मन्त्री परिषदमा यसअघि एमालेबाट रामबहादुर राणा मगर र कंग्रेसका शमशेर राईलाई मन्त्रीमा नियुक्त गरिसक्नु भएको छ। एमालेको समर्थनमा कंग्रेसका 8 सांसद सहित संविधानको धारा 168 को 5 अनुसार कार्की मुख्यमन्त्री बन्नुभएको थियो।
यसैबीच मुख्यमन्त्री कार्कीले मन्त्रीमण्डल विस्तार गरेसँगै एमाले सरकारबाट बाहिरिने भएको छ। कोशी प्रदेश एमालेका संसदीय दलका नेता हिक्मत कार्कीले सत्ता गठबन्धन दल सरकारमा भित्रिएसँगै आफूहरू बाहिरिने बताउनुभयो। कांग्रेस र एमाले मात्र मिलेर हाललाई मन्त्रीमण्डल विस्तार गर्न एमाले माग गर्दै आएको थियो। मुख्यमन्त्री कार्कीलाई केन्द्रको दबाव परेपछि सत्तारूढ दलका 2 जना मन्त्री थपेर 5 सदस्यीय मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। दोस्रो पटक मन्त्रीमण्डल विस्तार भए पनि मन्त्रीहरूले भने जिम्मेवारी पाएका छैनन्।
नेपाल नागरिक उड्डयन प्राधिकरणले रामेछाप विमानस्थलमा कुटपिटमा उत्रिएका दुवै पाइलटको लाइसेन्स निलम्बन गरेको छ। तारा एयरको ट्विन अटर विमान सोलुखुम्बुको लुक्लाबाट रामेछाप विमानस्थलमा अवतरण गराएका वरिष्ठ क्याप्टेन सन्तोष शाह र सोही कम्पनीका अर्का क्याप्टेन सञ्जीव श्रेष्ठबीच आज बिहान विमानस्थल भित्र कुटपिट भएको थियो। दुई पाइलटबीच भएको कुटपिटको कारण भने खुल्न नसकेको प्राधिकरणले जनाएको छ। घटनाको अनुसन्धान र यात्रुको सुरक्षालाई मध्यनजर गर्दै हवाई सुरक्षा मापदण्ड अनुसार घटनामा संलग्न दुवै पाइलटको लाइसेन्स निलम्बन गरिएको प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो। भुलका अनुसार ती पाइलटको लाइसेन्स निलम्बन कायम गर्ने वा फुकुवा गर्ने भन्ने निर्णय थप अनुसन्धान पश्चात गरिनेछ।
महोत्तरीको गौशाला 11 स्थित लक्ष्मीनियामा बोक्सेको आरोपमा एकजना महिलामाथि कुटपिट भएको छ। लक्ष्मीनियाकी इतरिया देवी रामलाई छिमेकीले बोक्सेको आरोप लगाएर उनीमाथि कुटपिट गरेका हुन्। उनको बचाउमा उत्रिएका उनका श्रीमान, छोरा बुहारी र अन्य 6 महिने नातिसहित इतरिया देवीको सपरिवार अहिले अस्पतालमा रहेको हाम्रा सहकर्मीले जनाएका छन्। छिमेकी राम केवलले आफूलाई कुटपिट गरेको भन्दै गत असोज 28 गते इतरिया प्रहरी समक्ष उजुरी लिएर पुगेकी थिइन्। गौशाला इलाका प्रहरीमा दिएको निवेदनमाथि समयमै प्रहरीले कारबाही नगर्दा थप ठूलो घटना भएको पीडित परिवारले बताएको छ। इलाका प्रहरीले भने 27 गतेको घटनाका सन्दर्भमा पीडितले सबै कुरा नखुलाई सामान्य कुटपिटको निवेदन मात्रै दिएको भन्दै केही दिनमा छलफल हुने गरी समय तोकिएको र छलफल हुन बाँकी रहेको भन्दै थप घटना भएको जनाएको छ। सोही घटनालाई लिएर कार्तिक 14 गते पुनः कुटपिटको घटना भएपछि प्रहरीले कारबाही प्रक्रिया अघि बढाएको महोत्तरी प्रहरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक दिलीप गिरीले जानकारी दिनुभयो। गाउँलेले छिमेकी मिलेर इतरियामाथि 14 गते भएको कुटपिटमा इतरियाको बायाँ हात भाँचिएको र शरीरमा चोटपटक लागेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। अर्थमन्त्री प्रकाश शरण महतले सङ्खुवासभामा निर्माण हुन लागेको 1061 मेगावाटको अप्पर अरुण आयोजना धेरै सस्तो मूल्यमा बन्ने भएकाले महत्वपूर्ण भएको बताउनु भएको छ। अप्पर अरुण निर्माण स्थलको स्थलगत अनुगमन गर्दै उहाँले आयोजनाका लागि स्रोत जुटाउन समस्या नभएको र धेरै दाताहरूले चासो देखाइरहेको बताउनुभयो। विश्व बैंकले आयोजनाका लागि विशेष सहभागिता जनाएको उहाँको भनाइ थियो। अर्थमन्त्री महतले आयोजना तोकिएकै समयमा निर्माण सम्पन्न हुनेमा विश्वस्त रहेको समेत दावी गर्नुभयो। ऊर्जा मन्त्री शक्ति बस्नेतले अप्पर अरुण सबैका लागि गौरवको आयोजना भएको बताउनुभयो। अबको 12 वर्षमा नेपालका विभिन्न स्थानबाट 25,000 मेगावाट बिजुली निकाल्ने तयारीमा सरकार रहेको उहाँको भनाइ थियो। आयोजना विकास र समृद्धिका लागि मूल स्रोत भएको बताउँदै उहाँले जलस्रोतलाई मुलुकको समृद्धिका लागि प्रयोग गर्ने उपयुक्त समय आएको पनि उल्लेख गर्नुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको स्तर बढ्दै गएपछि सबै प्राथमिक विद्यालयहरू 2 दिनका लागि बन्द गरिएका छन्। यस सिजनमा पहिलो पटक दिल्लीमा हावाको गुणस्तर गम्भीर स्तरमा झरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आगामी 2 हप्तामा अझै बिग्रने वैज्ञानिकहरूले अनुमान गरेका छन्। दिल्लीका वातावरण मन्त्रीले स्थितिको समीक्षा गर्न आपतकालीन बैठक समेत आह्वान गर्नुभएको छ। दिल्ली विश्वको सबैभन्दा प्रदूषित सहरमध्ये एक हो। किसानहरूले बालीको अवशेष जलाउने, कम हावाको गति र चाडपर्वहरूमा पटाकाहरू फाल्ने जस्ता विभिन्न कारण जाडोमा दिल्लीको हावा विषाक्त हुने गर्दछ।
अमेरिकाका शीर्ष कूटनीतिज्ञ र इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुबीच भेटवार्ता भएको छ। गाजामा भएको मानवीय क्षति न्यूनीकरण गर्न ठोस उपाय खोज्न भेटवार्ता भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै भेटवार्ताका क्रममा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्केनले इजरायललाई अमेरिकी समर्थन कायमै रहेको दोहोर्याउनु भएको छ। यद्यपि इजरायली नागरिकहरूलाई हमासको आक्रमणबाट जोगाउने हमलाको प्रतिकार भने अनिवार्य रहेको ब्लिन्केनको भनाइ छ। यता इजरायली सेनाले गाजा क्षेत्रमा पूर्ण रूपमा घेराबन्दी गर्न सफल भएको र हमासको पूर्वाधारमा आक्रमण गरिरहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। इन्डियामा जारी आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेट अन्तर्गत आज भएको खेलमा अफगानिस्तान विजयी भएको छ। नेदरल्यान्ड्स 7 विकेटले पराजित गर्दै अफगानिस्तान विजयी भएको हो। लखनऊमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको नेदरल्यान्ड्सले 46.3 ओभरमा अलआउट हुँदै 179 रन बनाएको थियो। 180 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 31.3 ओभरमा मात्र 3 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। अफगानिस्तानका लागि हसमतुल्लाह शाहिदीले not out 56, रहमत शाहले 52 तथा अजमतुल्लाह अमरजाईले 31 रन बनाए। जितसँगै अफगानिस्तान अङ्क तालिकामा पाकिस्तानलाई पछि पार्दै 5औं स्थानमा उक्लिएको छ। उसले 7 खेलमा 4मा जित र 3मा हार बेहोर्दै 8 अङ्क बटुलेको छ। पराजित भएको नेदरल्यान्ड्स भने अङ्क तालिकामा 8औं स्थानमा पुगेको छ। खेलेका 7 मध्येमा 2मा मात्र उसले जित निकाल्दा 5 खेलमा पराजय भोगेको छ। आजको खेलमा नेदरल्यान्ड्सका लागि साइब्रेन्ड एङ्गलब्रेक्टले 58, म्याक्स ओडारले 42 तथा कोलिन एकरम्यानले 29 रन मात्र बनाउन सके। अन्त्यमा मुख्य प्रसङ्ग पुनः एकपटक। नेपाल दोस्रो पटक टी20 विश्वकपका लागि छनौट। विश्वकपको एसियाली छनौटमा युएलाई 8 विकेटले हराउँदै फाइनलमा प्रवेश। उपाधिका लागि ओमानसँग आइतबार खेल्ने। सरकारको पछिल्ला निर्णयमा लगाम लगाउने गरी सर्वोच्चद्वारा नजिर स्थापित। पीडितले भावी दिनमा न्याय पाउने आशा। सत्ता गठबन्धन दल माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीलाई समेट्दै कोशी प्रदेशमा दोस्रो पटक मन्त्रीमण्डल विस्तार। एमाले सरकारबाट बाहिरिने। भारतको राजधानी दिल्लीमा वायु प्रदूषणको मात्रा बढेपछि सबै प्राथमिक विद्यालय 2 दिनका लागि बन्द। र आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा अफगानिस्तान विजयी, नेदरल्यान्ड 7 विकेटले पराजित। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित सहकर्मी दीपशिखा र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।